मेरो तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल। तपाई हामी यो देशको मूलवासी मंगोलहरु, यो देशको मालिक थियौं। आज दास जस्तो जीवन व्यतीत गरिरहेका छौं। हिजोको दिनमा तपाई हामी हुकुमबासी थियौं, आज सुकुम्बासी भइरहेका छौं। तपाई हामी अधिकार सम्पन्न थियौं, तर आज आफ्नै देशमा अधिकारविहीन भइरहेका छौं। त्यसैले अब पनि तपाई हामीले विभिन्न पार्टीहरूलाई हिजोको दिनदेखि साथ सहयोग गर्दै सपोर्ट गर्दै आइरहेका छौं। विभिन्न पार्टी संघ संस्थाहरूमा आबद्ध रहेर उहाँहरूलाई साथ दिएर आइरहेका थियौं। तर पनि तपाई हामी यो देशको मूलवासी मंगोलहरु कहिले पनि अधिकार सम्पन्न भएनौं। तपाई हामी कहिले पनि मालिक बनेनौं। तपाई हामीले कहिले पनि आफ्नो अस्तित्व चाहिँ प्राप्ति गर्न सकेनौं। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङज्यूले देशभरि नै डुलेर हेर्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो। यो देशको मूलवासी मंगोलहरुको अवस्था झापा र इलाममा मात्रै यस्तो हो कि देशभरि नै यस्तै छ। यो देशको मूलवासी मंगोलहरुको अवस्था दबिएको, पिसिएको, थिचिएको यो अवस्था कहाँसम्म छ भनेर उहाँले अध्ययन अनुसन्धान गर्दाखेरि देशभरि नै तपाई हामी मूलवासी मंगोलहरु पछि परिरहेको अवस्था थियो। त्यसैले महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको मूलवासी मंगोलहरुलाई एक बनाउनको निम्ति, अधिकार सम्पन्न बनाउनको निम्ति, यो देशमा मालिक बनाउनको निम्ति, हुकुमवासी बनाउनको निम्ति, शासक बनाउनको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसन तपाई हामी मूलवासी मंगोलहरुको निम्ति एउटा साझा घर खडा गरिदिनु भयो, स्थापना गरिदिनु भयो। मंगोल नेसनल अर्गनाइजेसन यस्तो उस्तो पार्टी, संघ संस्था, संगठन होइन। मंगोल नेसनल अर्गनाइजेसन एउटा भद्रगोल जेलभित्र जो तपाई हामी मूलवासी मंगोलहरुको न्यायको निम्ति, अधिकारको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेल पर्नुभयो। जुन जेल परेर उहाँले 1 जनवरी 1989 जनवरी 1 तारिकको दिन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भयो। जुन घर चाहिँ तपाई हाम्रो एउटा साझा घर हो, जसलाई मर्मत गर्ने, सजाउने, सिँगार्ने जिम्मेवारी भनेको यो देशको 80% अहिन्दू मूलवासी मंगोलहरुको जिम्मेवारी हो। तपाई हामी लाग्छ अर्काको घर महल देखेर त्यो घर मेरो हो भन्दै गयौँ भने त्यो घर तपाई हाम्रो कदापि पनि हुँदैन। तर झुपडी नै किन नहोस्, तर त्यो आफ्नो घर हो भने त्यसमा तपाई हामी सुरक्षित हुन्छौँ, आफ्नै हुन्छ। तपाई हामी एमाले, माओवादी, काङ्ग्रेस विभिन्न पार्टी भन्दै तपाई हामी त्यो पार्टीमा गयौँ भने, आबद्ध भयौँ भने त्यो पार्टीहरूमा तपाई हामी कहिले सुरक्षित हुँदैनौँ। किनकि हामीले देखिरहेका छौँ, अहिले तपाई हामीले महसुस गरिरहेका छौँ होला, सुनि पनि रहेका छौँ होला, देखि पनि रहेका छौँ। कतिपय विभिन्न पार्टीहरूमा तपाई हाम्रो अनुहारको दाजुभाइहरू देखिरहेका हुन्छौँ, तर त्यो पार्टीहरूमा तिनीहरू जति नै ठुलो पदमा पुगे पनि उनीहरूले चाहिँ त्यो पार्टीमा चाहिँ उनीहरू सुरक्षित भएको तपाई हामीले देखेका छैनौँ। तर यो मंगोल नेसनल अर्गनाइजेसन भनेको यस्तो संगठन हो जो चाहिँ तपाई हामी यो देशको मूलवासी मंगोलहरूको एउटा सुरक्षित घर हो। तपाई हामी यसमा मात्रै सुरक्षित भएर बस्न सक्छौँ, यसबाट मात्रै तपाई हामी फल्न फुल्न अगाडि बढ्न सक्छौँ। यो कुरा चाहिँ तपाई हामीले आफ्नो मन मस्तिष्कमा राख्नै पर्ने हुन्छ। किनकि तपाई हाम्रो अवस्था कस्तो छ भने तपाई हामीलाई चाहिँ एउटा यो देशमा व्यवहारिक रूपमा पनि तपाई हामीलाई चाहिँ विभेद गरिरहेको छ। तपाई हामीलाई थाहा छ व्यवहारिक रूपमा विभेद भइरहेको छ, त्यो तपाई हामीलाई थाहा छ। कानुनी रूपमा पनि तपाई हामीलाई विभेद गरिरहेको छ। किनकि तपाई हामी यो देशको मूलवासी मंगोलहरू हौँ, तर आज आफ्नै देशमा चाहिँ अधिकारविहीन छौँ। तपाई हाम्रो अस्तित्व सुनिश्चित भएको छैन। तपाई हामी मानव त हौँ, तर अहिले पनि तपाई हामी चाहिँ वैधानिक रूपमा चाहिँ मानवको दर्जामा चाहिँ तपाई हामी छैनौँ। त्यसैले तपाई हामी एउटा मानव जस्तो भएर बाँच्नको निम्ति चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनमा तपाई हामी चाहिँ आबद्ध हुनै पर्यो। तपाई हामीले देखिरहेका छौँ, समस्याहरू देखिरहेका छौँ, विभिन्न तपाई हामी मूलवासी मंगोलहरूलाई आएको विभिन्न कठिनाइहरू, समस्याहरू, विभेदहरू तपाई हामीले आफ्नै आँखाले देखिरहेका छौँ। तर आँखा भएर पनि तपाई हामीले चाहिँ साँचो कुराहरू चाहिँ नदेखिरहेको अवस्था छ। कान छ तपाई हाम्रो, सुन्न सक्छौँ, तर तपाई हामीले चाहिँ सत्य कुराहरू चाहिँ तपाई हाम्रो कानले चाहिँ नसुनिरहेको अवस्था छ। अब बोली छ, बोली भएर पनि तपाई हामीले चाहिँ आफ्नो अधिकारको निम्ति, आफ्नो अस्तित्वको निम्ति चाहिँ जुन ठाउँमा चाहिँ तपाई हामीले आवाज उठाउनु पर्ने हुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईँ हामी नबोलिकन गुङ्गो भएर बसिरहेको अवस्था छ। त्यसैले अब तपाईँ हामी मूलवासी मंगोलहरु चाहिँ आफ्नो अधिकारको निम्ति, आफ्नो अस्तित्वको निम्ति चाहिँ तपाईँ हामी चाहिँ उठ्नु पर्यो, जुट्नु पर्यो। त्यसको निम्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गरिदिनु भएको छ। तपाईँ हामी अन्य पार्टी सङ्घ संस्थामा रहँदाखेरि तपाईँ हामीले भलै पद, ठुलो ठुलो पद पाउलौँ, पैसा पनि पाउन सक्छौँ, धेरै धन सम्पत्ति कमाउन सक्छौँ, तर त्यो दीर्घकालीन होइन, त्यो चाहिँ एउटा छोटो समयको लागि मात्र हो। तर मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि चाहिँ तपाईँ हामीले पद पैसाको कुरा हुँदैन। पद पैसा भन्दा सबैभन्दा ठुलो भनेको चाहिँ अस्तित्व रहेछ, तपाईँ हाम्रो हक अधिकार रहेछ। मंगोल नेसनल अर्गनाइजेसनमा मात्र तपाईँ हामीले आफ्नो हक अधिकार प्राप्त गर्न सक्छौँ। अन्य कुनै पनि पार्टीमा तपाईँ हामीले पद पैसा पाए पनि तपाईँ हामीले आफ्नो अधिकार र अस्तित्व भने कदापि प्राप्त गर्न सक्दैनौँ। र मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो जसले यो देशको मूलवासी मंगोलहरुको सपना पुरा गर्छ। तपाईँ हामीले सपना देख्छौँ, तपाईँ हाम्रो सपना मंगोल नेसनल अर्गनाइजेसनले पुरा गर्छ। तर त्यो सपना पुरा गर्नको निम्ति तपाईँहरू कतिको सङ्घर्ष गर्नुहुन्छ? तपाईँहरूलाई लाग्ला यो वडा नम्बर 3 मा म अध्यक्ष बन्छु, म सदस्य बन्छु भनेर तपाईँहरूलाई लागिरहेको होला, म जितेर बन्छु भन्ने तपाईँहरूलाई लागिरहेको होला। कसैलाई मेयर बन्ने रहर होला, कसैलाई राष्ट्रपति बन्ने रहर होला, कसैलाई प्रधानमन्त्री बन्ने रहर होला, कसैलाई सांसद बन्ने रहर होला। त्यो तपाईँहरूको सपना मंगोल नेसनल अर्गनाइजेसनले पुरा गर्छ। तर त्यो पुरा गर्नको निम्ति चाहिँ तपाईँहरू त्यसको निम्ति चाहिँ सङ्घर्ष गर्नुहुन्छ कि हुन्न? तपाईँहरूले सङ्घर्ष गर्नु भएन भने त्यो तपाईँ हाम्रो सपना कहिले पनि पुरा हुँदैन। र मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो, यसरी बाँधेर राखेको छ कि भोलिको दिनमा चाहिँ यसको चाहिँ छुट्टै एउटा फरक एउटा सिद्धान्त छ। के छ भने सङ्गठनमा रहेपछि सबैको विधि विधान हुने गर्दछ। भोलिको दिनमा तपाईँहरूले यहाँबाट वडा अध्यक्ष जितेर जानुहोला, मेयर बनेर जानुहोला, होइन, सांसद बनेर जानुहोला, राष्ट्रपति प्रधानमन्त्री बनेर जानुहोला, तर मंगोल नेसनल अर्गनाइजेसनको विपरीत गएर सङ्गठनलाई आँच आउने कार्यहरू गरियो भने तपाईँहरू त्यो जितेर गएको पदमा पनि तपाईँहरूलाई त्यो पदबाट हटाउन सक्ने शक्ति पनि सङ्गठनमा छ। त्यसैले सङ्गठनप्रति वफादारी बनेर, इमान्दारी बनेर, सङ्गठनप्रति एउटा कर्तव्यनिष्ठ बनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई चाहिँ आत्मसात गरेर भित्री रूपले नै अँगालेर यसलाई चाहिँ भित्री रूपले नै चिन्तन मनन गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भित्री रूपबाट नै बुझ्ने प्रयास गर्नुहोला। र भन्दै तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको काम, कर्तव्य र अधिकारलाई चाहिँ तपाईँहरूले एउटा पालना गरेर अगाडि बढ्नुहोला। र बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण मनोज सुब्बाको अध्यक्षतामा सल्लाहकार सहित 22 सदस्य सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। तपाईँहरूमा नव जोस नव जागर होस्, जोसका साथ तपाईँहरू एउटा यो मेचीनगर वडा नम्बर 3 लाई चाहिँ एउटा मङ्गोलमय बनाएर अगाडि लग्नुहोला। किनकि यो वडा नम्बर 3 भनेको एउटा मसँग पनि एउटा आत्मीयता जोडिएको वडा हो, किनकि यसै वडामा मेरो जन्म भएको छ, यसै वडामा म हुर्किएको बढेको वडा हो। यसमा एउटा छुट्टै किसिमको आत्मीयता छ। त्यसैले यो वडामा चाहिँ 79 सालमा हामीले एउटा एकदम हाम्रो केही थोरै मतले हाम्रो जित भएन होला, केही मतले थोरै मतले, तर हामी एउटा हारेको होइनौँ, हामी एउटा पराजित मात्र बनेका छौँ। किनकि भोलिको दिनमा यो वडामा मंगोल नेसनल अर्गनाइजेसनको पहिलो फल यही वडाबाट नै सुरुवात होस् भनेर शुभकामना पनि दिन चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनको तपाईँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँ हामीले कहिले भुल्नु भएन। मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई तपाईँ हामीले कहिले भुल्नु भएन। मंगोल नेसनल अर्गनाइजेसनको झन्डालाई, चुनाव चिन्ह कुखुराको भालेलाई, मंगोल रिसर्च सेन्टर जस्ता मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक कुराहरूलाई तपाईँ हामीले कहिले पनि भुल्नु हुँदैन भन्दै नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूमा फेरि पनि हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मंगोल।